समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्णमा म राष्ट्रिय सङ्घ सङ्घको चौथो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्, साङ्गीतिक अभिवादन गर्न चाहन्छु। म यहाँलाई धेरै समय लिन चाहन्न, समय पनि धेरै अगाडि बढिसकेको छ। धेरै कुराहरू मभन्दा अगाडि बोल्ने पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ। वास्तवमा एउटा राष्ट्रिय सङ्घ सङ्घ हामी एउटा महान उद्देश्यका साथ, महान लक्ष्यका साथ यो संस्थालाई अगाडि बढाउने अभियानमा हामी लागिरहेका छौँ। हामीले अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो, हामीले मेला र महोत्सवलाई भन्दा पनि, सांस्कृतिक कार्यक्रमलाई भन्दा पनि एजेन्डा र हाम्रो मागहरूलाई बढी फोकसका साथ यो अहिलेको नेतृत्व अगाडि बढ्नेछ। हिजो पनि हामीले राष्ट्रिय सङ्घलाई माथि बढाउने क्रममा, यो संस्थालाई अगाडि बढाउने क्रममा हामीले हाम्रै नेतृत्वमा आउने रेशम थापाले भनिसक्नुभयो, उहाँकै नेतृत्वमा 22 दिने साङ्गीतिक आन्दोलनको उद्घोष गरेका थियौँ। अहिले हाम्रो निर्वाचन कार्य समितिले पनि 11 बुँदे माग सहित राज्यसँग विशेष गरी सुरुमा हाम्रो जोडिएको मन्त्रालय, संस्कृति मन्त्रालय अन्तर्गत हामीले 11 बुँदा बुझाइसकेका छौँ। त्यसमा अझै पनि थप थप गरेर हामीले अन्य मन्त्रालयहरूमा पनि जाने तयारीमा छौँ। यही बिचमा हाम्रो विविध कारणले गर्दा कतिपय मन्त्रालयहरूमा अब केही दिनपछि हामी जानेछौँ। हाम्रो प्राथमिक कामहरू रहेका छन्। हामीले भनेका छौँ संस्कृति विकास बोर्डको बारेमा अघि रेशम दाइले धेरै भनिसक्नुभयो, त्यो बारेमा म यहाँहरूसँग जान चाहन्न। हामीले अर्को मूल एजेन्डा हामी कलाकारहरूले पनि भन्ने गर्छौँ, कतिपयले नबुझेर हुनसक्छ, हामी राष्ट्रका गहना हौँ भन्ने गर्छौँ, तर हामी राष्ट्रका कसैका सजाउने गहना होइनौँ। हामीलाई राष्ट्रको अभिन्न अङ्गको रूपमा स्थापित हुनुपर्छ, एउटा अङ्गको रूपमा कलाकार हुनुपर्छ भन्ने हाम्रो जोरदार दोस्रो माग रहेको छ। त्यति मात्रै होइन, रोयल्टी सबै निकायबाट प्राप्त गर्नुपर्छ। त्यो प्राप्त धेरै ठाउँबाट भएको छ। हिजो हाम्रो 22 दिने साङ्गीतिक आन्दोलन कारणले पनि हो, आज एफएमबाट रोयल्टी आउँदैछ, अन्य कतिपय ठाउँहरूबाट एफएमबाट रोयल्टी आउने चरणमा गइरहेको छ। यो प्राप्त सबै निकायबाट रोयल्टी प्राप्त गरिसकेपछि प्राप्त भएको रोयल्टी समुचित वितरण हुन्छ कि हुँदैन हाम्रो अर्को खबरदारी हुनेछ। अब यसो मैले भनिसक्नुभएको छ, मुख्य संस्थाहरूलाई म अध्यक्षको हिसाबले विरोध गर्न चाहन्न, तर हाम्रो कुरा के हो भने हामीले शालीन ढङ्गले, हामीले अत्यन्तै उहाँहरूसँग मर्यादित ढङ्गले यो बारेमा छलफल गर्नेछौँ, टेबलमा बस्नेछौँ, बहस गर्नेछौँ। त्यति गर्दा पनि त्यो साइलिङमा सुन्निएन भने, हाम्रा घरेलुता सुन्निएन भनेर घरेलुताका बाँध टुटे भने वास्तवमा कतिपय कार्यालयहरू ताला लाग्न सक्छन् र त्यसका कुराहरूमा भोलिका दिनमा ती संस्थाले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले कलाकारको हितकै लागि गर्न गइरहेका छौँ। मसँग तपाईँलाई धेरै नवोदित कलाकारहरू हुनुहुन्छ, तपाईँहरू यहाँ काभ्रे बसेर काठमाडौँमा गएर गीत रेकर्ड गरेर रात रात आएर केही हुन्छ कि र नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ। हामी त्यो मौसमका कलाकारहरूको पनि रोयल्टी प्राप्त गर्नुपर्छ, सबैले रोयल्टी समुचित ढङ्गले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो कुराहरू हो। त्यही चलेका एघार 30-35 जना कलाकारहरूलाई चाहिँ खामबन्द अघि नै हाम्रो रेशम थापाले भनिरहेको यो खामबन्दी गरेपछि रोयल्टी बाँड्दैन, त्यो सबै कलाकारले रोयल्टी प्राप्त गरेको हुन सक्दैन। अब वास्तवमा धेरै क्षेत्रबाट रोयल्टी आउँदैछ। आउने वातावरणको लागि हामी अहिले यातायात व्यवस्थाले मानिरहेको छैन भने हामी धरना दिन तयार छौँ। राष्ट्रिय सङ्घ कति मान्छे उतार्न सक्छ त्यो हामी गर्न तयार छौँ। तर के हो भने आएको रोयल्टीको सही वितरण हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डाको रूपमा रहेको छ। त्यो सँगसँगै हामीले कलाकार कल्याण कोषको स्थापना गरेका छौँ। अब यो कोष सँगसँगै संस्थालाई चाहिँ व्यापक र विस्तारीकरण गर्नको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रम गर्ने पनि भोलिका दिनमा तयारी गर्नेछौँ। यसमा अब काभ्रेले पनि हामीले एउटा जिल्लाले कम्तीमा एक वर्षमा एउटा राम्रो कार्यक्रम गरोस् भनेर हामीले नीति र कार्यक्रम ल्याएका छौँ। सबै जिल्लाले न्यूनतम एउटा कार्यक्रम गर्नुपर्नेछ। त्यसमा 33 जिल्ला मध्ये अब लगभग लगभग हामीले सङ्गठन विस्तारलाई चाहिँ करिब करिब एक वर्षभित्रमा कम्तीमा पनि 50 जिल्लामा पुग्ने र 2 वर्षपछि कम्तीमा पनि हामी 60 भन्दा बढी जिल्लामा पुगेर पुग्ने हाम्रो लक्ष्य रहेको छ। त्यसले गर्दाखेरि अहिले गठन भएका जिल्लालाई पनि चुस्त दुरुस्त व्यवस्थित बनाउनको लागि हामी लाग्नेछौँ। प्रदेशलाई पनि चुस्त दुरुस्त र व्यवस्थित कामकाजी बनाउन लाग्नेछौँ। वास्तवमा किनभने कतिपय जिल्लाहरू हतार हतारमा गठन हुँदाखेरि कतिपय चुस्त दुरुस्त नहुन सक्न सक्छ, त्यसलाई चाहिँ पुनः गठित गर्ने पक्ष पनि हामी जानेछौँ। र वास्तवमा हामीले भनेका एजेन्डाहरू राज्य वार्तालापको रूपमा हामीले वार्ताको टेबलमा बसेर पुरा गर्ने पक्षमा जान्छौँ। पहिलो चरणमा धेरै कुराहरू छन्, पाइरेसीका कुराहरू छन्, हामीले गरेका लगानीका कुनै प्रतिफल प्राप्त नगरिरहेको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि पाइरेसीको समूह चाहन्छु। सँगसँगै हामीले भनेका कुराहरूलाई सम्बोधन गर्ने कुरामा र हामीले यो संस्थालाई साँच्चीकै संस्था बनाउने क्रममा हामीले सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको संस्थाको रूपमा विकास गर्ने अभियान हाम्रो हुनेछ। त्यो अभिष्ट पुरा गर्ने अभियानमा हामीलाई हिजोका दिनमा उहाँले ऋषभ दाइले लोकेको संस्था भन्नुभयो, हिजोका दिनमा हामीलाई काठेको संस्था मात्रै भनेर पनि आरोप लाउने गरिन्थ्यो। तर किमार्थ राष्ट्रिय सङ्गीत सङ्घ लोकदोहोरीको मात्रै संस्था हो, न राष्ट्रिय सङ्गीत सङ्घ काठको मात्रै संस्था हो। यो पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म र हिमालका मनाङ र मुस्ताङदेखि लिएर तराईका भित्री तराईका कोर भागहरू सर्लाही र धनुषासम्म फैलिन सक्ने र पर्सा र 12वटा सम्म फैलिन सक्ने संस्था भएको हिसाबले त्यो रूपले बुझिदिन सबैलाई पनि आग्रह गर्न चाहन्छौँ। र हामीलाई एउटा पनि कुरा के रहिरहेको छ भने अझै पनि हामीले बोलेका कतिपय कुराहरूलाई कतिपय मिडियाका साथीहरूले बङ्ग्याएर कतिपय मिडियाका साथीहरूले त्यसलाई अडल प्रचार गरिने गरिएको पनि देखिन आएको छ। म के आह्वान गर्न चाहन्छु भने मिडियाका साथीहरूले पनि बुझेर जानेर यो व्यक्तिले कुन अर्थले र कुन सेन्सले त्यो कुराहरू बोलिरहेको छ र कुन रूपमा भनिरहेको छ भन्ने कुरालाई बुझेर सस्पेन्स गर्नको लागि त्यो लैजानको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने हामी हिजो एउटा आन्दोलनको मैदान र मट्टीबाट जन्मिएको संस्था हो, त्यहाँबाट अगाडि बढेको संस्था भएकोले गर्दा वास्तवमा अरू संस्थाभन्दा अलिकति फरक स्ट्याटस हाम्रो हुन सक्छ। अरू संस्थाभन्दा हामीले फरक ढङ्गले जान सक्छौँ। हामीले हाम्रो प्रमुख एजेन्डाको रूपमा हामीले प्रमुख एउटा राज्यबाट चाहिँ कलाकारका मागहरू सम्बोधन गराउनु हाम्रो प्रमुख लक्ष्य रहनेछ। अहिलेको कार्य समितिको प्रमुख उद्देश्य त्यहाँसम्म केन्द्रित रहनेछ। त्यो रहने क्रममा हामीले धेरै कुराहरू पत्रकार सम्मेलन गर्नु पर्ला, हरेक कुराहरू गर्नु पर्ला, मन्त्रीसँग जानु पर्ला। ती अवस्थामा हामीले बोलेका कुराहरूलाई चाहिँ फरक ढङ्गले लग्यो भने त्यो हामीलाई मान्य हुँदैन। त्यसले गर्दा हामीले सबै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्दै सबै संस्थाहरूलाई चाहिँ एउटा एकै ठाउँमा ल्याएर हामी एउटा विराटताका साथ यो आन्दोलनलाई उत्सर्गमा पुर्याएर चाहिँ सफल पार्ने अभियानमा छौँ। त्यो अभियानमा काभ्रेको भूमिका र सबैको भूमिका र काभ्रेका अग्रज कलाकारहरूको भूमिका पनि महत्त्वपूर्ण रहनेछ, रहोस् भन्ने कामना गर्दै जुन तपाईँहरूले एउटा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रलाई जुन सम्मान गर्ने काम गर्नुभएको छ, हामी यो सम्मानलाई उच्चताका साथ कदर गर्दै तपाईँहरूका सम्मानहरूलाई चाहिँ हामीले चाहिँ कहिले पनि दाग लाउन दिनेवाला छैनौँ। हामीले राम्रो गरेर देखाउनेछौँ, नराम्रो कहिले गर्ने छैनौँ, सकेको सम्म गर्नेछौँ। गर्ने क्रममा तपाईँहरूले साथ दिनुहोस्, सहयोग गर्नुहोस्, सद्भाव गर्नुहोस्, सबैको साथ रहोस् भन्दै म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय सङ्गीत सङ्घ। हस्त धन्यवाद।